निर्वाचन क्षेत्र नम्बर 2 मा भौतिक पूर्वाधारतर्फ तपाईँले पहल गर्नुभएको अनि बजेट विनियोजन भएका योजनाहरू बताइदिनु न।
पहिलो कुरा त अब सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 आफैमा कर्णाली प्रदेशको राजधानी हो।
हजुर।
विगतमा पनि त्यो राजधानी रह्यो, तर त्यसको जति विकास हुनुपर्थ्यो त्यो विकास हुन नसकेको कुरा आम रूपमा नागरिक, आम रूपमा सबै राजनीतिक दललाई थाहा छ।
हजुर।
हामी निर्वाचित भइसकेपछि विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका जनप्रतिनिधि हामी निर्वाचित भइसकेपछि वर्तमान सरकारले कर्णाली प्रदेशका निम्ति सडकको कुरा पश्चिमसँग जोड्ने मदन भण्डारी राजमार्ग सडक जो अहिले केन्द्रीय स्तर योजनामा समावेश भएको छ, अब डिपिआर हुँदैछ।
हजुर।
उपत्यकाभित्रै तपाईँले देख्नु भएको छ तिनवटा पुलहरू लगभग 27-28 महिनामा अब सम्पन्न हुँदैछन्। ठुला ठुला पुल हुन् जो रत्न राजमार्ग अन्तर्गतभित्र ती चाहिँ पर्छन् होइन।
हजुर।
त्यसै गरी अब मैले नयाँ योजना एउटा बिनपा वार्ड नम्बर 14 गढी हुँदै अनि धनरास डोटीसँग जोड्ने सडकको नयाँ कामको थालनी गरेको छु।
गढीमा। हजुर। त्यो जस्तो समग्रमा बजेटको हिसाब गर्दा सबै योजनाहरूमध्ये कति जति पुग्यो होला सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 मा तपाईँले केही?
बजेट त अब धेरै अरबौँको सङ्ख्यामा बजेट छ, जो अब खर्च हुन्छ कि हुन्न भन्ने पनि छ।
हजुर।
त्यो पर्यटनको क्षेत्रमा, विद्युतको क्षेत्रमा, सडकको क्षेत्रमा, पुलको क्षेत्रमा यसो गर्दा बजेट त थुप्रै बजेट छ होइन। त्यस कारणले अब मेरो चिन्ताको विषय के हो भन्दाखेरि मैले अहिले फोकस गरेको फेरि पनि कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई जुन विद्युतको सवाल हो, 132 केभी प्रसारण लाइन कसरी लिने भन्ने अभियानमा म अहिले पनि जुटिरहेको छु।
हजुर।
तर अभियानमा जुट्न लागेको एक वर्ष भयो, तर म अझै सफल हुन सकेको छैन। म सफल हुन्छौँ भन्ने कुरा हो।
कहाँनिर ल्याएको छ, कहाँनिर छ त्यसको?
त्यो कहाँनिर समस्या भयो भन्दा 132 केभी कोलपुरदेखि सुर्खेत लैजानुपर्ने 132 केभी प्रसारण लाइन अहिले सबै प्रक्रिया अगाडि बढेर त्यो निकुञ्जले वार्डन कार्यालयले त्यो चाहिँ पत्र रोकिरहेछ।
हजुर। हजुर।
म अब छिट्टै अब यो वन मन्त्रालय मान्य मन्त्रीसँग भेट गर्छु त्यो विषयमा। त्यो काम अगाडि हामीले बढायौँ भने स्वाभाविक रूपमा जे खालको कर्णाली प्रदेशले बत्तीबाट भोग्नु परिरहेका समस्याहरू समाधान हुनेछन्। कथमकाल अब कोलपुरदेखि सुर्खेत हुने कुरा भएन भने मैले त्यसको वैकल्पिक उपाय
हजुर।
दाङको होलेरी अथवा तुलसीपुरबाट दूरीका हिसाबले कोलपुरदेखि सुर्खेत 55 किलोमिटर छ, यता दूरीका हिसाबले 70 किलोमिटर छ।
हजुर। हजुर।
त्यतातिर पनि त्यहाँ कर्मचारीहरूलाई मैले त्यसको अध्ययन गर्न लगाएको छु र अहिले पनि कर्मचारीहरू फिल्डमा खटिरहेका छन्। डे टु डे मेरो सम्पर्कमा छन्। अरू मान्यज्यूहरूको त सम्पर्कमा छन् कि छैनन्, मेरो सम्पर्कमा डे टु डे छन्। बत्तीको सवाल। त्यसै गरी तपाईँले अब भन्नुपर्दा पश्चिम बाङ्गेसिमल पछिका तिनवटा तह, चाहे त्यो बरातालको कुरा होस्, चाहे पञ्चपुरीको कुरा होस्, चाहे चौकुनेको कुरा होस्, अहिले त्यहाँ चौकुनेमा 3 करोड 40 लाख, पञ्चपुरीमा 3 करोड 40 लाख, यता बरातालमा 3 करोड 80 लाख केन्द्रले सम्बोधन गरेको छ।
ए,
उपत्यकालाई पनि चाहन्छन् 1 करोडले सम्बोधन गरेको छ। यी कामहरू गर्न सकियो भने हाम्रो समस्या के हो भन्दाखेरि चाहे त्यो सडकको कुरा होस्, चाहे त्यो विद्युतको कुरा होस्, सम्बन्धित ठेकेदारले समयमै काम नगरिदिनका मुख्य समस्याहरू त्यसरी बनेका छन्।
त्यसका लागि ताकेता पनि त यहाँहरूले गर्नुभएको।
एकदम मैले ताकेता गरिरहेको छु। विद्युतको सवालमा पटक पटक हिजो मात्रै मैले मान्य मन्त्रीज्यूलाई भेटेर उहाँसँग कुरा गरेँ। उहाँले भन्नुभयो ठेकेदार जति नसकिने भयो भने उहाँले पनि भन्नुभयो यो ठेकेदारले नै मुलुक खायो भने कि हिजो पनि सबरसँग कुरा उठ्दा त्यसो चाहिँ भन्नुभएको छ।
हजुर।
र अब पुलको सवालमा पनि तपाईँले देख्नु भएको छ, अब त्यो रानीघाटको पुल अहिले पनि अलपत्र छ, जो 8-9 वर्ष भयो। त्यो विषयमा पनि मैले विभाग सम्बन्धित विकास समितिमा समेत मैले निवेदन दिएको छु। सम्बन्धित पक्ष पनि अहिले त्यो काममा लागिरहेछ। त्यसको पुनः रिइस्टिमेट गरेर त्यो कामलाई अगाडि बढाउने योजनामा छौँ। र अहिले सुर्खेतको मूल समस्या भनेको उपत्यकाको चक्रपथको कुरा हो। त्यो नगरपालिकाले पनि ध्यान दिनु पर्यो। बजेटको कुनै अभाव छैन, बजेटको चक्रपथलाई कुनै अभाव छैन, तर काममा केही समस्याहरू, केही अब जग्गाको मुआब्जा त दिनुपर्ने त्यो समस्याले त्यो चाहिँ नगरपालिकाले पनि अब केन्द्र सरकारलाई, प्रदेश सरकारलाई सहयोग गर्नुपर्छ।
छैन। हजुर।
उपत्यकाभित्रको अर्को अब काँक्रे बिहार हो, अब 1-1.5 महिना हो काँक्रे बिहारको काम 1-2 महिनामा पनि त्यो सम्पन्न हुँदैछ। अब यता बुलबुले तालमा पनि काम वाल लगाउने काम भएको छ र अब त्यहाँका वार्डहरूले, नगरपालिकाले पनि त्यो कामलाई अगाडि बढाएको छ। त्यस कारणले मेरो समग्रमा के हो भन्नुपर्दा हामी के नेपाल सरकारका अथवा केन्द्रीय प्रतिनिधि सभाका हामी सदस्यहरूले सबै बजेट जतिसुकै जेसुकै हामीले पारित गर्छौँ, त्यो चाहे तहमा जाने बजेट होस् चाहे प्रदेशमा जाने बजेट होस्, त्यो सबै बजेट केन्द्र सरकारको भन्ने कुरा तलकाले बुझ्नु पनि पर्छ।
ओहो।
त्यो स्थानीय तहले पनि बुझ्नु पर्यो, त्यो प्रदेश सरकारले पनि बुझ्नु पर्यो। तर अब केन्द्र सरकारले मात्रै सबै कुरा भन्ने भन्दा पनि बजेट जति सबै तल गएको छ, बजेटको सही ढङ्गले त्यो स्थानीय तहले पनि त्यसको सदुपयोग गरोस्, प्रदेश सरकारले पनि त्यसको सही ढङ्गले काम गरोस् भन्ने मेरो चाहना हो।
जस्तो स्थानीय तहहरूमा गएको बजेट छ नि, बराबरी जस्तै जस्तै बाँडिएकै जस्तो गरेर फलानु स्थानीय तह जस्तो बराताल, चौकुने, पञ्चपुरी भनेर यसरी बजेटको विवरण जुन तपाईँले भन्नुभयो, त्यो बजेट कार्यान्वयन गर्नका लागि युनिटहरू ती स्थानीय तहले परिचालन त गरेका होलान्, तर तिनीहरूले गरेका कामको रिपोर्टिङ यहाँहरूसम्म आइपुग्ने स्थिति छ या के छ?
पहिलो कुरा त अब हामी केन्द्र सरकारका जनप्रतिनिधि भए हुनाले हाम्रो अनुगमन गर्ने अधिकार हामीमा पनि छ।
छ।
तर दोस्रो कुरा के हो भन्दाखेरि स्थानीय तह आफैमा सार्वभौम हो, उसका अधिकारहरू छन्, संवैधानिक व्यवस्था त छ, तर कसैले कसैले अनुगमन गर्ने व्यवस्था अनुरूप हामीले अनुगमन पनि गर्नुपर्छ। उनीहरूले नियमित त्यसको रिपोर्ट हामी प्रतिनिधि सभाका सदस्यहरूलाई दिनुपर्ने हो, तर दिइरहेका छैनन्। त्यसको अनुगमन हामीले गरेका छौँ। जहाँ समस्या छन् हामी ती समस्यालाई हामीले ध्यान दिएका छौँ र ती समस्यालाई समाधान गर्न स्थानीय तह पनि लाग्नु पर्यो, प्रदेश सरकार पनि लाग्नु पर्यो। तर केही समस्या तल तपाईँहरूले भने जस्तै केही समस्याहरू स्थानीय तहमा देखा परेका छन्, तर पनि विश्वास गर्ने केही समस्या देखा पर्दा पर्दै पनि विश्वास गर्ने हामीले पनि स्थानीय तहलाई हो, केन्द्र सरकारले पनि विश्वास गरेकै छौँ। हामीले पूर्वाधार विकास कोषको साझेदारी कार्यक्रम अन्तर्गतको बजेटलाई पनि जस्तो हामीले 4 करोडको कुरा उठिरहेछ, हामीले स्थानीय तहलाई नै दिएका छौँ, उनीहरूले काम गरिरहेछन्। विश्वास हामीले तल नै गर्ने हो। तर कहीँ कतै कमी कमजोरी छन् भने स्थानीय तहका जनप्रतिनिधिहरू सुधारिन जरुरी छ, त्यहाँका कर्मचारीहरू सुधारिन जरुरी छ, कामलाई तीव्र रूपमा अगाडि बढाउन जरुरी छ।
ए, जरुरी छ।
अधिकार मात्रै भएन, अधिकारको पाएर मात्रै सबै कुरा हुँदैन, अधिकारको सही ढङ्गले सदुपयोग गर्ने कुरा त्यो स्थानीय तहको कुरा हो, त्यो प्रदेश सरकारको कुरा
जस्तो अब यहाँले कुरा गर्नुभयो कि विभिन्न योजनाहरूका सन्दर्भमा आफूले पहल गरेर केन्द्रीय सरकारबाट गएका बजेटको कुरा गर्नुभयो र यसो हुँदा अब तपाईँको निर्वाचन क्षेत्रमा यो भौतिक पूर्वाधार त एकातिर भयो, तपाईँको निर्वाचन क्षेत्र एउटा यस्तो निर्वाचन क्षेत्र भयो कि सबैभन्दा सुगम वीरेन्द्रनगर उपत्यका पनि तपाईँको निर्वाचन क्षेत्रमा पर्यो र पश्चिमका विभिन्न तिनवटा तह जहाँ अझै पनि चेतनाको हिसाबले, अझै पनि त्यहाँ कुरीतिका हिसाबले एकदम पिछडिएकै छ होइन।
हो। हो, तिनवटा तह। हजुर, हो।
विभिन्न कुरीतिहरू छन्, सामाजिक कुरीतिहरू, छाउपडी प्रथा लगायत विभिन्न प्रथाहरू छन्। त्यस्ता प्रथाहरूलाई कम गर्न अथवा जनचेतनामूलक कार्य गर्न यहाँले के के गर्नुभयो?
पहिलो कुरा त अब यो जनचेतनामूलक कार्यक्रम शिक्षाको अभावले, चेतनाका अभावले धेरै कुरीतिहरू जो विगतदेखि ती संस्कार र संस्कृतिहरू परम्परागत ढङ्गले त्यसको विकास हुँदै गए, त्योबाट जनतालाई मुक्त तुल्याउन पहिलो कुरा त शिक्षाको कुरा हो, दोस्रो कुरा चेतनाको कुरा हो।
हजुर। हो।
अब हाम्रो काम के हो भन्दाखेरि हामीले कुनै सङ्घ संस्थासँग समायोजन गरेर जाने भन्दा पनि थुप्रै सङ्घ संस्थाहरूले पनि काम गरे हामीले देख्यौँ।
हजुर।
मेरो आफ्नो कुरा चाहिँ के हो भन्दा अब राजनीति अभियानबाट यी समस्यालाई समाधान गर्न सकिन्छ।
हजुर।
पहिलो कुरो हामीबाट सुरुवात गर्नुपर्छ। यो राजनीति अभियान नै सबभन्दा प्रमुख कुरा हो। मुलुकको राजनीतिले नै सबै दिशाको निर्देश राजनीतिले निर्देश गर्ने भए हुनाले अनि त्यो कुरालाई हामीले हेक्का राखेर जानुपर्छ भन्ने कुरा हो। र हामीले आफ्नो राजनीति अभियान मार्फत, हाम्रा कार्यक्रम मार्फत, हामीले प्रशिक्षण दिने कार्यक्रममा हामी जहाँ जान्छौँ यो अभियानलाई मैले सञ्चालन गरेका छौँ। चाहे त्यो छाउपडी प्रथाको कुरा होस्, चाहे त्यो देवी देवताको कुरा होस्, चाहे अन्य कुरामा विश्वास गर्ने कुरामा हामी त्यो ढङ्गले अगाडि बढेका छौँ र म त्यो ढङ्गले अगाडि बढेको छु।
र अन्तिममा अब तपाईँले तपाईँको आफ्नो निर्वाचन क्षेत्रका नागरिकहरूको लागि के भन्नुहुन्छ?
पहिलो कुरा त अब निर्वाचन क्षेत्र नम्बर 2 सुर्खेत कर्णाली प्रदेशको राजधानी पनि हो। मैले सुरुमै भने जति विकास हुनुपर्थ्यो त्यो गर्न सकिएको छैन। म यो 4 वर्ष कार्यकालमा 1 वर्ष हामीले बिताइसकेका छौँ। 1 वर्ष कार्यकालमा अझै पनि काम जे खालको परिणाम ठ्याक्कै देखिनुपर्ने हो त्यो जनताले देखेका छैनन्। अब त्यो देखिन्छ, हामी त्यो अब देखिने गरी काम गर्छौँ, पहिलो कुरा। अर्को कुरा अब त्यो निर्वाचन क्षेत्रका जनता जे जे समस्यामा छन् त्यो समस्या अब ती समस्या सधैँ रहिरहँदैनन्।
हजुर।
ती समस्यालाई हामी समाधान गर्दै अगाडि बढेका छौँ। चाहे बत्तीको कुरा होस्, चाहे बाटोको कुरा होस्, म सबै क्षेत्रबाट, सबै तहबाट केन्द्र सरकारलाई, केन्द्र सरकारका हामी प्रतिनिधिलाई सहयोग हुनु पनि जरुरी छ। धेरै कुराहरू हामी अब कुरा गरेर भन्दा पनि बजेट मार्फत सबैलाई सम्बोधन गर्ने गरी त्यो क्षेत्रको विकासका निम्ति म के ढुक्क रहन सबैलाई अनुरोध गरौँ भन्दा सडक र बत्ती मेरो पहिलो प्राथमिकता हो। खानेपानी पनि मेरो प्राथमिकतामा छ।
हजुर।
होइन, अब नेपाल सरकारकै त्यो त अब मुख्य कुरा हो र यी दुई तिनवटा कुरालाई ध्यान दिएर म अगाडि बढेका छौँ। यिनै कुरामा सबैले विश्वस्त भएर तलका साथीहरू सहयोग गर्नु हुन म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, जागरण टिभीलाई साथ दिनुभयो यसका लागि।
हवस्, धन्यवाद।